प्राय सधैँ बादलको घुम्टो उडिरहने छिम्केश्वरीको विशेषता भनेकै छिनछिनमै हुने मौसम परिवर्तन हो। आज हामी यही दृश्यावलोकन गर्न तनहुँको शिर छिम्केश्वरी जाँदैछौँ। आबु खैरिनी चोकबाट जीपको सवार गरी हामी उत्तर दक्षिणतर्फ लाग्छौँ। जीपभित्र बसेर प्रकृतिको अवलोकन गर्न असहज भएपछि हामी जीप पछाडिको खाली ठाउँमा बसेर यात्रा गर्छौँ।
अब भने हामी यो यात्रा चाहिँ माथि बसेर गर्दैछौँ है त। ओके, ल जाऊँ जाऊँ।
महाभारत पर्वतको अग्लो चुचुरो हेर्दै हामी अगाडि बढिरहन्छौँ। जीप जान नसकेको बाटोमा रहेका ढुङ्गा पन्छाउँदै हामी अन्तिम बिन्दु ठुलढुङ्गा पुग्छौँ।
ल हामी फाइनल्ली यति बेलाको क्रममा भने यो छिम्केश्वरीको अन्तिम पोइन्ट, गाडी आउने ठाउँको अन्तिम पोइन्टमा आएका छौँ। अब भने हामी पैदल यात्रा गर्नेछौँ।
बाटोको छेउछाउमा फुलेका लाली गुराँसले जो कोहीको पनि मन तान्छ, झन हाम्रो त बसमै रहेन, तर टिप्न भने नपाइँदो रहेछ। फुलका ती स्पर्श लिँदै आधी घण्टाको सिँढीको उकालोपछि हामी पुग्छौँ छिम्केश्वरी डाँडामा, जहाँ पुग्दा हामीलाई स्वर्गीय आनन्द प्राप्त हुन्छ।
अन्तत दर्शक महानुभाव, यति बेला हामी तनहुँकै शिर भनेर चिनिएको यो छिम्केश्वरी डाँडामा आएका छौँ। पछाडिको पृष्ठमा देखिएको दृश्य हो छिम्केश्वरी देवीको मन्दिर। अब भने हामी यो मन्दिर परिसरभित्र प्रवेश गर्दैछौँ।
तनहुँ जिल्लाको सबैभन्दा अग्लो स्थानमा अवस्थित छ छिम्केश्वरी। समुद्री सतहबाट 2134 मिटर उचाइमा रहेको छिम्केश्वरीमा प्रसिद्ध छिम्केश्वरी माईको मन्दिर रहेको छ। गोरखा मनोकामनाकी दिदीका रूपमा पुजिँदै आएको छिम्केश्वरीमा पूजा गरेपछि मनले चिताएको पूरा हुने धार्मिक विश्वास रहेको छ। ऐतिहासिक र पौराणिक तथ्यलाई हेर्ने हो भने 7 दिदीमध्ये जेठी बुढीमाई र माहिली छिम्केश्वरी माई रहेको छ।